नागरिकता छानबिन एउटा आयोग गठन गरिनुपर्छ। त्यो आयोगले सबैका नागरिकताहरू छानबिन गरेर गलत ढङ्गले प्राप्त गरेका नागरिकताहरू खारेज गरिनुपर्छ। तत्पश्चात उनीहरूलाई देश छोड्न नलगाइकन न्यूनतम मानवाधिकारको ग्यारेन्टी गरेर देशमै बस्न सक्ने व्यवस्था चाहिँ गरिनुपर्दछ र नागरिकता उच्चस्तरीय छानबिन आयोग गठन, शक्तिशाली आयोग गठन गरेर भएका अहिलेसम्मका नागरिकताहरू पनि जो अवैधानिक छ तिनको खारेजी गरिनुपर्दछ।
अनि जब विदेशीहरू चाहिँ अब यो देशका चाहिँ निर्णायक चाहिँ अङ्गमा पुग्छन्, अब जनमत सङ्ग्रह गरेर होला, चुनाव गरेर होला, अथवा चाहिँ जेसुकै आन्दोलन गरेर होला, जेसुकै गरेर पनि उनीहरू चाहिँ जब चाहिँ निर्णायक स्थितिमा पुग्छन् त्यति बेला चाहिँ नेपालको अस्तित्व चाहिँ कहाँबाट रहन सक्छ?
नेपालको नागरिकता ऐन 2020लाई खारेज गरी 2063 साल मङ्सिर 10 गते नेपाल नागरिकता ऐन 2063 जारी गरियो। सो ऐन जारी गर्दा नेपालको अन्तरिम संविधान 2063 तर्जुमा हुनु अगावै नेपाल अधिराज्यको संविधान 2047को भाग 2मा रहेको नागरिकता सम्बन्धी प्रावधानलाई निलम्बन गरी जारी गरिएको यहाँ स्मरण हुनु आवश्यक छ।
जन्मसिद्धको आधारमा चाहिँ नागरिकता दियो। समस्या यस्तो छ। 2072को संविधान यो बहसको विषय बनेको छ। त्यसकारण यस्ता कुराहरू धेरै छन्, विषय धेरै उठेको छ, यहाँ धेरै हामीले खोल्न मिलेन। यो प्रतिवेदन ज्ञापन पत्र चाहिँ कसरी राष्ट्रघाती छ, यो बक्समा भएको बुँदाहरू यहाँहरूलाई स्मरण गराइयो। यो देश खिसीमिसी गर्ने ठाउँ होइन, यो यहाँ घुसपैठ गर्ने ठाउँ पनि होइन। यो आन्दोलन अब यो दुनियाँ पार्टीका दुनियाँ मान्छे भनेर दुनियाँ नेपाली जनतालाई भ्रम तुल्याउन अब चाहिँ नआए हुन्छ।
यो देशको नागरिक यो विदेशीको शासनमुनि जानुपर्ने अवस्था आइसक्यो।
हाम्रो देशलाई फिजीकरण गराउने, भुटानीकरण गराउने अथवा सिक्किमीकरण गराउनेतर्फ चाहिँ हामीले लैरहेको चाहिँ यो कुराले स्पष्ट रूपमा देखाउँछ।
भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन अरे, भ्रष्टाचार देख्ने बित्तिकै हाँस उठ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको वैधानिक रूपमा पदमै बसेर औपचारिक रूपमा खुलेआम संरक्षण गर्ने मान्छे केपी ओली हो भनेर लेख्यो। औषधि खरिदसँग सम्बन्धित विषय सबैलाई थाहा छ। जो मुख्य कारण हो भ्रष्टाचारको, स्रोत हो भ्रष्टाचारको, भ्रष्टाचार बाहेक केही देखिँदैन, उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलन नारा त्यो बाहिरको यी युवा नामका कलङ्कहरू नागरिकताको बारेमा सचेत बनिदिनुहोस्, बोलिदिनुहोस्, हामी आग्रह गर्छौँ।
आखिर चाहिँ नेपाललाई चाहिँ अब विदेशीहरूको एउटा उपनिवेश बनाउने र नेपालको अस्तित्व नै लोप पार्ने प्रकारको चाहिँ प्रयत्न किन हुन्छ?
छानबिन गरी गैर नेपालीको नागरिकता खारेज गरी वास्तविक नेपालीका सन्तानलाई तत्काल नागरिकता प्रदान गरिनुपर्छ। सो कार्यका लागि नेपाल सरकारलाई स्पष्ट निर्देशनसहित प्रस्तुत विधेयक पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाउन सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ।
विद्वत व्यक्तित्वहरू, पत्रकार साथीहरू, हामीले नागरिकताको समस्या संसारका सबै देशहरूमा जब सकिन्छ प्रश्न नागरिकतासँग सम्बन्धित, त्यसको कार्यविधि मात्रै बाँकी रहन्छ, अनि मात्रै त्यसले विकासको गतितर्फ, विकासको बाटोतर्फ सोच्न सक्छ, सोच्न थाल्छ। हामी विकासको समृद्धिको बाटोतर्फ सोच्न सक्ने नै नहुने भयौँ जबसम्म यो नागरिकताको विषय बल्झिरहन्छ। नागरिकताको विषय तबसम्म बल्झिरहन्छ जबसम्म हाम्रो खुला सीमा कायमै रहन्छ। नागरिकताको विषय तबसम्म बल्झिरहन्छ जबसम्म विशाल नेपाल कायम हुँदैन। मान्छेहरू हाँस्थे अघिल्लो दशकसम्म, अघिल्लो पुस्ताका क्रान्तिकारीहरू पनि हामीलाई देखेर समेत हाँस्थे। हामीले अहिले अन्तर्राष्ट्रिय अदालत समक्ष विशाल नेपालको मुद्दा अन्तर्राष्ट्रिय कानुन बमोजिम लान र प्राप्त गर्न सकिन्छ भन्ने आधार प्रमाणसहित सम्मानित सर्वोच्च अदालतबाट वकिलहरूको समूहले कारण देखाउ आदेश जारी गराएका छन्। म स्वयं यो विषयमा 50 सालदेखि हेर्दै आइरहेको छु, व्यक्तिगत कुरा छोडौँ।
जबसम्म यो खुला सीमा रहिरहन्छ तबसम्म यो भइरहन्छ, अथवा खुला सीमा कायमै हुने हो भने नेपालमा सबै मुलुकका लागि भिजा प्रणाली जबसम्म लागू हुँदैन तबसम्म यो भइरहन्छ। अब प्रश्न आउँछ कि विवाहबारी चल्छ, कुरा सोझो छ, विवाह नगर्नुहोस् त्योसँग जो देशलाई माया गर्दैन। जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन, ढुक्क हुनुहोस्, त्योसँग विवाह गरेर जीवन चल्नेवाला छैन। त्यो विवाह होइन, तिनीहरू नेपाल विरुद्ध जासुसीगिरी गर्न आउनेहरू हुन्। बुहारी बनेर आओस् कि ज्वाइँ बनेर आओस्, कुरा सिधा छ। कुनै मान्छेको विवाहको लागि कुनै देशले नागरिकताको नीतिलाई परिवर्तन गर्न सक्दैन। विवाह गरेर आउने हो भने त्यो बुहारी होस् कि ज्वाइँ होस्, हाम्रो देशको कानुन मान्नुपर्छ। अहिले जे बनाइएको छ कानुन भनेर, यो कानुन होइन, यो पास भएको छैन संसदबाट, ढुक्क हुनुभयो हुन्छ। यसलाई फेल जनताले गर्छ। 3 करोड नेपाली जनताको सम्बन्धमा लागू हुने नागरिकतासँग सम्बन्धित ऐन 23 जनाले पास भनेको घोषणा एउटा कोठाभित्र लुकेर गर्दा हुँदैन। यो पास भएको छैन, अहिले पनि यसको वैधानिकता छैन। लोकतन्त्र भनेको के हो? बहुमत होला नि त। बहुमत जति उपस्थित भयो त्यति हुन्छ। संविधानमा व्यवस्था जे गर्यो त्यही हुन्छ। दिल दिमाग त अलिअलि चल्छ होला नि हाम्रो। बहुमत भनेको कम्तीमा प्रजातन्त्र हो, कम्तीमा 51% हो। बहुमत भनेको मात्रै हामी लोकतन्त्र हो भनेर बुझ्छौँ भने भइ के रहेको छ? नेपालमा मधेस छ थियो, 8 सालमै मधेस ऐन आएको थियो। हामी मधेसीहरू छौँ, म मधेसको उत्पादन हो, राजविराजबाट पढेर म अहिलेको वकिल बनेको, म पनि मधेसी हुँ। तर जीवनभरि गिरिजाबाबुको प्रेस विज्ञप्ति लेखेर चाकरी गरेर मधेसलाई पेलेर अनि तर मारिरहने जेपी गुप्ताज्यूहरूको जब भ्रष्टाचारको कुरा प्रमाणित भयो, पहाडीहरूले जेल हाले भन्दै पस्नुभयो। जीवनभरि त्यही शोषक सत्ताको ताबेदारी गर्ने तत्कालीन प्रहरी महानिरीक्षक हेमबहादुर गुरुङज्यू जब भ्रष्टाचार प्रमाणित भयो, जेल जानुभयो, अनि गुरुङ पोसाक लगाएर बाहुनहरूले, क्षेत्री बाहुनले जेल हाले भन्दै जानुभयो। जनतालाई वास्तवमा भ्रममा राखेर मूल नेपालीहरू, धरतीपुत्र मधेसीहरू अल्पमतमा पर्दैछन्, पारिँदैछ। अघि भन्नुभएको छ मिर्जा दिलसाद बेग सांसद भइसकेपछि पनि उहाँको हत्या हुँदा बरामद गरिएको नागरिकता हेर्दा नागरिकता लिएको जम्मा 2 वर्ष मात्रै पुगेको रहेछ। हामीहरू सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही तेन्जिङ शेर्पाले किन मर्ने बेलामा इन्डियन नागरिकता लिएर मर्नु पर्यो? किन तपाईँ हामीले पढ्ने गरेको पारिजात सिरिजको फुलका लेखिका, मैले नजन्माएको छोरो क्याम्ब्रिज विश्वविद्यालय रहेर पढाइ गरिरहेको छ, उहाँको पुस्तक नागरिकता नपाएर किन राहदानी नभएको कारणले उपचार गर्न विदेश जान नपाएर मर्नु पर्यो? किन गोपाल भुटानीले नागरिकता नभएकै कारण उपचार गराउन विदेश जाने अवसर नपाएर बाँच्ने अवस्था हुँदाहुँदै मर्नु पर्यो? तुलसी घिमिरे अझै पनि नागरिकता मागिरहनु भएको छ, किन दिन हुँदैन? मूल नेपाली होला, मूल गोर्खाली होला, तर नेपाली नागरिक होइन। सम्मानार्थ नागरिकता दिन सकिन्छ। यो हो के भने कुनै समुदायलाई हेरेर, कुनै वर्णलाई हेरेर, कुनै लिङ्गलाई हेरेर भनिएको छैन। नागरिकतासँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यासहरूमा रक्त सम्बन्धको आधारमा नागरिकता प्रदान गर्ने देश नेपाल हो भन्ने कुरा संविधान सभाको अवधारणा पत्रमा स्पष्ट लेखिएको छ। हामीले पनि त्यसमा इनपुट दिएका थियौँ। नारायण शर्माज्यू यहीँ हुनुहुन्छ, उहाँको जिल्लामा पनि पुगेको थियो। नेपालको तत्कालीन 75वटा जिल्लामै पुगेर जनताबाट सुझावहरू लिएर पिपल्स will paper, जनताको इच्छापत्र बुझाएका थियौँ हामीले। राम्रोसँग अवधारणा पत्रमा भनिएको छ, यसको गाइडलाइन थियो। हामीले धेरै सैद्धान्तिक अरू कुराहरू नगरौँ। जम्मामा सीमा खुला राख्नुहुन्छ, नेपाल आउन दिनुहुन्छ खुलेआम, कुनै परिचय पत्र आवश्यक पर्दैन, जन्माउन दिनुहुन्छ। अहिले नेपालमा धेरै हस्पिटलहरू खास गरिकन झापादेखि लिएर मधेसमा इन्डियाको भन्दा धेरै सस्तो पर्ने खुलेका छन्।
अघिल्लो दशकदेखि त्यहाँ उपचार गराउन, बच्चा जन्माउन आउँछन् विदेशीहरू। हस्पिटलमा बच्चा जन्माइसकेपछि रिकर्डेड हुन्छ, जन्मिएको प्रमाण हुन्छ। गरिबीको कारणले हामीभन्दा त धेरै जनसङ्ख्या सडकमा माग्नेहरू मात्रै जुन देशमा छन्, उनीहरू यहाँ बच्चा जन्माउन आउँछ। बच्चा जन्मिएको रेकर्ड हस्पिटलले राखिदिन्छ। 3 जना मान्छे बसेर नागरिकता दिइन्छ। अर्को महत्त्वपूर्ण कुरा, नागरिकता लिनेवाला जो हुन्छ पछि आधारविहीन ढङ्गले नागरिकता लिएको रहेछ भन्ने प्रमाणित भयो भने लिनेवालालाई सजाय हुन्छ, दिनेवालालाई हुन्न। सोचौँ, यो अहिलेको विधेयकले भनेको छ कि तिमी जति पैसा असुल गर्न सक्छौ त्यति पैसा असुल गर केटा हो, सिडिओ साहब, पैसा सकेसम्म ल्याऊ, नागरिकता देऊ, केही परेछ भने तिमीलाई चाहिँ म केही पनि गर्दिनँ, सजाय चाहिँ नागरिकता लिनेलाई मात्रै गर्छु, स्पष्ट भनेको छ नि। अब ऐन बन्न खोजिरहेको विधेयकमा यी सारा सन्दर्भहरू छन्। राष्ट्रपति महोदय, सम्माननीय विद्यादेवी पाण्डेजी, तपाईलाई मासिक 1,45,000 रुपियाँ नेपाली जनताले कर तिरेकोबाट जो दिएको छ, तपाईँको सारी हाम्रो करले किनिएको छ, तपाईँका पाहुना पाछाले हाम्रो रगत पसिना र आँसु मिसिएको पैसाबाट मोज गर्दा खान्छन्, तपाईँको दसैँ खर्च पनि हामी बिहोर्दैछौँ। राष्ट्रपति महोदय, सम्माननीय विद्यादेवी पाण्डेज्यू, तपाईँको पूर्व राष्ट्रपतिको पहिचान रहिरहन पनि तपाईँले नागरिकता विधेयक जुन छ यसलाई असफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो भने अहिलेसम्म तपाईँका सवालमा जे जति प्रश्नहरू नकारात्मक ढङ्गबाट उठेका थिए होलान्, त्यसबाट तपाईँले व्यवहारतः सफाई पाउने मौका हो। यस्तो मौका जुनसुकै राष्ट्रपतिलाई आउँदैन, तपाईँका सामु छ। नत्र 23 जनाले पास गरेको यो पास होइन। सबैभन्दा माथि ग्रन्डम थ्योरी छ संसारको कानुन बन्ने सिद्धान्त, जसको वैधानिकताको परीक्षण हुँदैन। जनताले यो ऐन बनेर आयो भने पनि यसलाई मटियामेट गर्नेछन्, धुलिसात गर्नेछन्, यसको नेतृत्व हामी गर्नेछौँ, यो समूहले गर्नेछ। र यो नागरिकता ऐनको विद्यमानता यस पश्चात तपाईँले जुनसुकै मोहर लगाए पनि रहने छैन। तर राष्ट्रपति महोदय समक्ष विनम्रतापूर्वक हामीले यो निवेदन गरेका हौँ। शब्द चयनमा मात्रै उहाँप्रति सम्प्रेष्यता अझ बढोस् भन्नका लागि हामीले यी वाक्य गठनहरू प्रयोग गरेका हौँ। र राष्ट्रपति महोदय समक्ष अर्को एउटा विनम्रतापूर्वक, यति बेला तपाईँ सारा देशवासीको राष्ट्रपति, पूर्व राष्ट्रपतिको पहिचान कायम रहोस् भन्ने चाहनुहुन्छ भने कृपया नागरिकको तर्फबाट जो हामी बिहान बेलुका छाक टार्न समस्या हुने वर्गका मान्छेहरू सधैँ राष्ट्रको बारेमा चिन्ता गरिरहनु पर्ने, राष्ट्रको बारेमा सोच्नुहोस् भनेर तलब भत्ता दिएर जसलाई राखिएको छ उनलाई बेचेर खानै फुर्सद नहुने यो स्थितिमा यो विनम्रतापूर्वक गरिएको निवेदनलाई साँच्चै गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्दछौँ। र यसको समाधान केवल नेपाल प्रवेश गर्ने सबै मुलुकका लागि भिजा प्रणाली लागू गरिनु, नेपालभित्र अहिले भइरहेका मान्छेहरूका सवालमा सबैका सम्बन्धमा विदेशीहरू जससँग नागरिकता छैन यदि लामो समयदेखि बसाइ गरिरहेका छन् भने परिचय पत्रहरू वा अन्य कुनै अनुमति पत्रहरूको व्यवस्था गरिनु बाहेक अरू विकल्प छैन। र यसको अर्को दीर्घकालीन समाधान, अहिलेसम्म जति नागरिकताहरू बोकेर मान्छेहरू बसेका छन् देशभर, सबैको नागरिकताको वैधानिकताको परीक्षण गर्न शक्तिशाली नागरिकता छानबिन एउटा आयोग गठन गरिनुपर्छ। त्यो आयोगले सबैका नागरिकताहरू छानबिन गरेर गलत ढङ्गले प्राप्त गरेका नागरिकताहरू खारेज गरिनुपर्छ। तत्पश्चात उनीहरूलाई देश छोड्न नलगाइकन न्यूनतम मानवाधिकारको ग्यारेन्टी गरेर देशमै बस्न सक्ने व्यवस्था चाहिँ गरिनुपर्दछ र नागरिकता उच्चस्तरीय छानबिन आयोग गठन, शक्तिशाली आयोग गठन गरेर भएका अहिलेसम्मका नागरिकताहरू पनि जो अवैधानिक छ तिनको खारेजी गरिनुपर्दछ। यो आन्दोलन, यो अभियान जारी रहनेछ र यो अभियानमा, यो आन्दोलनमा जोडिनु हुनका लागि अरू जति स्वतन्त्र समूहहरू हुनुहुन्छ, जति पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। अहिले यो कार्यक्रम भइरहेको बेलामा, यहाँ आइरहेको बेलामा अगाडिपट्टि एउटा ठुलो जुलुस लाग्न खोजेको थियो। ब्यानरहरू देखेर असाध्यै हाँस उठ्यो। भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन अरे, भ्रष्टाचार देख्ने बित्तिकै हाँस उठ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको वैधानिक रूपमा पदमै बसेर औपचारिक रूपमा खुलेआम संरक्षण गर्ने मान्छे केपी ओली हो भनेर लेख्यो। औषधि खरिदसँग सम्बन्धित विषय सबैलाई थाहा छ। जो मुख्य कारण हो भ्रष्टाचारको, स्रोत हो भ्रष्टाचारको, भ्रष्टाचार बाहेक केही देखिँदैन, उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलन नारा त्यो बाहिरको यी युवा नामका कलङ्कहरू नागरिकताको बारेमा सचेत बनिदिनुहोस्, बोलिदिनुहोस्, हामी आग्रह गर्छौँ। धन्यवाद।
सार्वजनिक गरिदिनु हुनको लागि मैले बुद्धिजीवी व्यक्तित्व भूमिनन्द देवकोटा सरलाई यहाँ निमन्त्रणा गरेँ।
यो ज्ञापन पत्र सार्वजनिक कार्यक्रममा अध्यक्षज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू र पत्रकार बन्धुहरू, हाम्रो भागमा यो जहिले पनि लड्ने मात्रै परेको छ जस्तो पनि लाग्ने कि आफूलाई यसो हेर्दाखेरि। सियान पुस्न नजान्दादेखि लड्दै लड्दै यहाँसम्म आयो, आफै पनि यसो फर्केर हेर्दाखेरि इतिहास भयो भयो जस्तो पनि लाग्ने। यस मेरो जिम्मामा यो वाचन गर्ने जिम्मा परेको हुनाले म त्यतातिर मात्रै केन्द्रित हुन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ, विषय ज्ञापन पत्र। सम्माननीयज्यू, नेपालको संविधानको धारा 61 बमोजिम राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन, संविधानको पालना र संरक्षण गर्नुपर्ने प्रमुख कर्तव्य हुने उल्लेख छ। हालै सङ्घीय संसदबाट पारित भई प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063लाई प्रथम संशोधन गर्न बनेको विधेयक 2079 प्रमाणीकरणको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश हुने भएको छ। सो विधेयक नेपालको संविधानको धारा 5 बमोजिम नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हित लगायतका दीर्घकालीन राष्ट्रिय हित विपरीत भएकोले सो विधेयकलाई परिमार्जनको लागि पुनर्विचार हुन आवश्यक छ भनी नेपालको संविधानको धारा 113(3 बमोजिम प्रतिनिधि सभामा फिर्ता पठाउनका लागि तपसिलमा लेखिएका हामी सार्वभौम नेपाली नागरिक, विभिन्न राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाहरू हार्दिक अनुरोध गर्दछौँ। सम्माननीयज्यू, नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने विधेयकमा देहाय बमोजिमका राष्ट्रिय हित विपरीतका प्रावधान रहेको जानकारी गराउँदछौँ। 1. नेपालको नागरिकता ऐन 2020लाई खारेज गरी 2063 साल मङ्सिर 10 गते नेपाल नागरिकता ऐन 2063 जारी गरियो। सो ऐन जारी गर्दा नेपालको अन्तरिम संविधान 2063 तर्जुमा हुनु अगावै नेपाल अधिराज्यको संविधान 2047 को भाग 2 मा रहेको नागरिकता सम्बन्धी प्रावधानलाई निलम्बन गरी जारी गरिएको यहाँ स्मरण हुनु आवश्यक छ। वास्तवमा यो ऐन जारी गर्दा नै बदनियतपूर्वक गरिएको थियो। संविधानको निर्माण गरी सोही मुताबिक ऐनको तर्जुमा गर्नुपर्नेमा सो गरिएन। नेपाल नागरिकता ऐन 2020 को भन्दा फरक र नेपालको सार्वभौमिकतामा दीर्घकालीन असर पार्ने गरी नेपाल नागरिकता ऐन 2063 मा राखिएको मुख्य प्रावधान यस ऐनको दफा 4 मा थियो।
जुन देहाय बमोजिम छ। 4. जन्मको आधारमा नेपाली नागरिकता प्राप्ति। 1. सम्वत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरदहभित्र जन्म भई नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्ति जन्मको आधारमा नेपालको नागरिक हुनेछ। 2. उपदफा 1 बमोजिम नागरिकताको प्रमाणपत्र प्राप्त गर्न चाहने व्यक्तिले संविधान सभाको निर्वाचन हुनु अगावै निवेदन दिने र नागरिकताको प्रमाणपत्र प्रदान गर्ने व्यवस्था तोकिए बमोजिम हुनेछ। 3. उपदफा 2 बमोजिमको समयावधिभित्र विशेष कारणवश निवेदन दिन नसक्ने व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 2 वर्षभित्र तोकिए बमोजिम निवेदन दिन सक्नेछ। उल्लेखित प्रावधान नेपालमा नागरिकताबाट वञ्चित वास्तविक नेपाली नागरिकलाई मात्र नागरिकता दिने मनसायले ल्याइएको थिएन। नागरिकता प्रदान गर्ने यो अति उदार सिद्धान्त स्थापित गरेर नागरिकता कानुनलाई राष्ट्रघात उन्मुख बनाइयो। यस प्रावधान बमोजिम नेपालको नागरिकता प्राप्त गर्न 2046 साल चैत्र मसान्तभित्र नेपालमा जन्मिएको र नेपालमा बसोबास गरेको हुनुपर्ने प्रावधान नै नेपालको सार्वभौमताको प्रतिकूल थियो। यस अति उदार प्रावधानको दुरुपयोग गरेर 2046 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा नजन्मिएका र नेपालमा बसोबास नगरेका विदेशीहरूले पनि नेपालको नागरिकता लिएका छन्। त्यस्ता नागरिकताको छानबिन गरी गैर नेपालीको नागरिकता खारेज गरी वास्तविक नेपालीका सन्तानलाई तत्काल नागरिकता प्रदान गरिनुपर्छ। सो कार्यका लागि नेपाल सरकारलाई स्पष्ट निर्देशनसहित प्रस्तुत विधेयक पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाउन सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ। 2. नेपाल नागरिकता ऐन 2063 को दफा 5 उपदफा 2 मा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएका छोराछोरीको हकमा निजको नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता लिएको रहनेछ भने निजलाई तोकिए बमोजिम अङ्गीकृत नागरिकता प्रदान गर्न सकिनेछ भनिएको छ। सङ्घीय संसदबाट पारित भई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएको विधेयकले ऐनको उपदफा 2 मा भएको निजको नेपालमा जन्म भई भन्ने वाक्यांशलाई हटाउने व्यवस्था गरेको छ। यस संशोधित प्रस्ताव अनुसार कुनै नेपाली महिलाको विदेशी पुरुषसँग विवाह भएको अवस्थामा निजले विदेशी भूमिमा जन्माएका सन्तानलाई पनि नेपालको नागरिकता दिनुपर्ने हुन्छ। ठूलो जनसङ्ख्या भएका मुलुकबीचको नेपालको भौगोलिक अवस्थिति, नेपालको भूराजनीतिक अवस्था, नेपालको अव्यवस्थित सिमाना, नेपालको कमजोर आर्थिक अवस्था, नेपालको बेरोजगारी अवस्था तथा नेपाल अध्यागमन नियमावली 2051लाई हेर्दा प्रमाणीकरणको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश हुने यो विधेयक नेपालको राष्ट्रिय हित अनुकूल छैन। तसर्थ यो विधेयकलाई प्रमाणीकरण नगरी पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाउनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ। 3. 2075 श्रावण महिनामा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा 22 महिना राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गरिएपछि नेपाली पुरुषसँग विवाहित विदेशी महिलाले विवाह भएको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता प्राप्त गर्ने प्रस्ताव गरिएको थियो। समितिको सो प्रस्ताव नेपालको भौगोलिक अवस्थिति, भूराजनीतिक अवस्था, अव्यवस्थित सिमानाका दृष्टिले उपयुक्त नै मानिएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिद्वारा पारित गरिएको सो प्रस्तावलाई हाल हटाइएको छ। राज्य व्यवस्था समितिको प्रस्ताव बमोजिम नै नेपालको नागरिकता कानुन परिमार्जन गर्नको लागि यस विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाउनु उपयुक्त हुने भएकोले प्रमाणीकरणको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश हुने विधेयकलाई पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाउनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ। 4. हाल सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रमाणीकरणको लागि पेश हुने विधेयकमा मौजुदा नागरिकता ऐन 2063 को दफा 8(4) मा संशोधन गर्न प्रस्ताव गरिएको छ। यस उपदफाको विगतमा पनि दुरुपयोग भएको थियो। यो प्रस्तावित संशोधनको पनि दुरुपयोग हुन सक्ने प्रशस्त सम्भावना भएको हुनाले उक्त यस उपदफाको प्रयोग गरेर विदेशीलाई नेपालको नागरिकता पाउन नसक्ने बनाइनुपर्छ। उपदफा 4 बमोजिम वंशजको नागरिकता प्राप्त गर्न अन्य कुनै प्रमाण नभएको अवस्थामा वडाको प्रतिनिधि सहित 3 जनाको सिफारिसमा नागरिकता प्रदान गर्ने भनिएको छ। तर यस्तो अवस्थामा 3 जनाको सिफारिसका साथै गाउँ कार्यपालिका वा नगरपालिका तथा प्रहरी कार्यालयको सिफारिस समेत आवश्यक पर्ने व्यवस्था राखिनुपर्दछ। तसर्थ त्रुटिपूर्ण यो विधेयकलाई प्रमाणीकरण नगरी पुनर्विचारको लागि प्रतिनिधि सभामा फिर्ता पठाउनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ। 5। 2075 श्रावण महिनामा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न प्रतिनिधि सभामा पेश गरिएको विधेयकमा 22 महिना राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको थियो। छलफलपछि राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको 2077 असारमा सो सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पठाइयो। नेपाल राज्य र नेपाली नागरिकको पक्षमा रहेका सुझावहरू कार्यान्वयन गर्नुको सट्टा सरकारले सो विधेयक फिर्ता लिई त्यसको स्थानमा अर्को विधेयक पेश गरी प्रतिनिधि सभामा नाम मात्रको छलफल गराइयो। सो विधेयक उप पर्याप्त संशोधन प्रस्ताव दर्ता हुँदा समेत त्यसलाई अवमूल्यन गरी पर्याप्त छलफलको लागि संसदीय परम्परा अनुसार समितिमा पठाउनु पर्नेमा समितिमा छलफल नै नगराई बदनियतपूर्वक प्रतिनिधि सभाबाट अल्पमत सदस्यद्वारा पारित भएको घोषणा गरी राष्ट्रिय सभामा पठाइयो। हाल राष्ट्रिय सभाबाट पनि पारित भइसकेको सो विधेयक पारित भइसकेको छ। देशको दीर्घकालीन तथा संवेदनशील महत्त्वको नागरिकता कानुनको विषयमा यस्तो प्रकारको क्रियाकलाप लापरवाहीपूर्ण र यस विधेयकमा भएका प्रावधानहरू राष्ट्रिय हित विपरीत छन्। त्यसमा पनि पेश गरिएको विधेयकमा सरकारबाट एकतर्फी रूपमा संशोधनहरू थप गर्ने काम गरियो, जुन गम्भीर प्रकृतिका छन्। तसर्थ यस विधेयकलाई पुनः समितिमा पठाई बृहत छलफलपछि मात्र पारित गर्न पुनर्विचार गर्न प्रतिनिधि सभामा फिर्ता पठाउनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछौँ। साथै नागरिकता जस्तो गम्भीर विषयमा बारम्बार विवाद हुने र आवाज उठिरहेको नागरिकता सम्बन्धी सम्पूर्ण समस्याको समाधान गर्ने गरी एक सर्वाधिकार सम्पन्न आयोग गठन गरी कारबाही अगाडि बढाउन समेत सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारलाई निर्देशन गर्नको लागि आग्रह गर्दछौँ। तपसिल भनेर हामी देशभक्त नागरिकहरूको यहाँ समूह छ र हामीले वितरण गर्ने यो ज्ञापन पत्रबाट यहाँहरूले पाउन सक्नुहुनेछ। हस्, धन्यवाद।
उसले श्रीलङ्काको स्थिति बनाउन खोजेको त होइन। एमाले देखेर, एमालेको कार्यक्रम देखेर, भ्रष्टाचारको विरुद्धको आन्दोलन देखेर म त श्रीलङ्काको पिक्चर देखिरहेको छु। मैले त बाहिर सुनि पनि रहेको छु। यो कार्यक्रममा भन्न मिल्ने हो होइन। जनभ्रमण कार्यक्रम बन्दैछ, जनभ्रमण। यो जानकारीको लागि है पत्रकार मित्रहरूलाई। शेरबहादुर देउवाको घर हेर्ने अरे, केपी ओलीहरूको घर हेर्ने अरे, एमसिसी पास गर्नेहरूको घर हेर्ने अरे, प्रतिनिधि सभाका सांसदहरूको जनताले घर हेर्ने अरे, उहाँहरूको नारा पढाएको थिएँ मैले। विदेशीले भ्रमण गरे पटक पटक, हामीले भ्रमण गरौँ एक पटक भन्ने नारा छ है। यो भनेको त मैले कतै अब भ्रष्टाचार जसले गरे त्यसका अब अगुवाहरूले नै कार्यक्रम राखेर देख्दा कतै श्रीलङ्का, कतै के, कतै के, कतै के। नारायण शर्मा सर माओवादी आन्दोलनबाट अगाडि आउनुभएका, अहिले छोडेर स्वतन्त्र रूपमा अगाडि बढ्दै देशलाई बचाउनको निमित्त यो उमेरमा पनि जुझारु भएर लागिरहनु भएको छ। मैले नारायण शर्मा सरलाई यहाँ आएर सम्बोधन गरिदिनु।
र यहाँ उपस्थित चाहिँ अन्य सहभागी मित्रहरू र मुख्यतः आज पत्रकारहरूका बीच यो राष्ट्रपतिलाई दिइएको ज्ञापन पत्र सार्वजनिक गर्ने कार्यक्रम भावनाले पत्रकार बन्धुहरू सबैप्रति म हार्दिक अब स्वागत र अभिनन्दन गर्न चाहन्छु। अब विषय चाहिँ त सबै हाम्रो उसले ज्ञापन पत्रले नै समेट्ने कोसिस गरेको छ। अब यसका व्याख्याहरू चाहिँ त आफ्ना हुने भए। मलाई अलिक केही नयाँ कुराहरू चाहिँ भन्ने चाहिँ एक दुईवटा कुराहरू मन लागिरहेको छ। त्यो कुरा के हो भने चाहिँ नागरिकताको समस्या अब चरम राष्ट्रघाती समस्या हो नै। अहिलेको जुन यो विधेयक छ यसले चाहिँ राष्ट्रको सामान्य एउटा अंशमा घात गर्ने होइन, यसले समग्रमा घात गर्ने अथवा राष्ट्रको अस्तित्व नै चाहिँ अब एउटा लोप गर्ने हिसाबले चाहिँ यो आइरहेको छ।
राष्ट्रलाई चाहिँ अब चाहिँ नामो निशान चाहिँ खतम गर्ने जस्तो यहाँ कुरा आयो, सिक्किमीकरणको कुरा, बस त्यही दिशामा चाहिँ यो गइरहेको छ। त्यस कारण चाहिँ यो चरम एउटा राष्ट्रघाती छ र यसको चाहिँ आम रूपमा चाहिँ अब सशक्त रूपमा, संयुक्त रूपमा, निर्णायक रूपमा चाहिँ विरोध हुनुपर्छ भन्ने चाहिँ कुरा हो। र यस्ता प्रकारका चाहिँ भनौँ अंश अंशदेखि चाहे भौगोलिक चाहिँ अब चाहिँ एउटा सीमा मिचेर होस्, चाहे चाहिँ अब आर्थिक रूपमा हस्तक्षेप गरेर होस्, अब चाहे चाहिँ सांस्कृतिक रूपमा हस्तक्षेप गरेर होस्, चाहे राजनीतिक रूपमा हस्तक्षेप गरेर होस्, अथवा चाहिँ तपाईँको चाहिँ यो जनसाङ्ख्यिक चाहिँ अतिक्रमण गरेर चाहिँ होस्, आखिर चाहिँ नेपाललाई चाहिँ अब विदेशीहरूको एउटा उपनिवेश बनाउने र नेपालको अस्तित्व नै लोप पार्ने प्रकारको चाहिँ प्रयत्न किन हुन्छ? यो गम्भीर प्रश्न यहाँ छ। किन यस्तो चाहिँ बार बार समस्याहरू राष्ट्रघातका आइरहेका छन्? हामीलाई थाहा छ, अब चाहिँ महाकाली चाहिँ पनि भयो, कर्णाली पनि भयो, अब कोशी पनि भयो, होइन? यस्ता प्रकारका सम्झौताहरू चाहिँ भइरहेका छन्। अन्त त्योभन्दा अगाडि जाने हो भने सन् 1950 को सन्धि, होइन, जसले खुला सीमा चाहिँ राख्यो हाम्रो नेपाल भारतको बिचमा, होइन, त्यसबाट खुला सीमा मार्फत चाहिँ अब अरबौँ जनसङ्ख्या भएको चाहिँ अब भारतबाट अब खुला खुला चाहिँ अब आउनु पाउने, कुनै रोकटोक नहुने, कुनै अनुगमन चाहिँ नहुने, को आयो किन आयो अब कति दिन बस्छ भनेर यस्तो प्रकारको नहुने जुन अवस्था चाहिँ छ। अब यसले यो किन यस्तो भइरहेको छ? यसको पछाडिको कारण के हो भने नेपालका शासकहरू, नेपालका दलका नायकहरू अथवा नेपालका दलहरूमा चाहिँ तपाईँको एउटा दलाल चाहिँ अब चाहिँ प्रवृत्ति चाहिँ हाई भएको छ। उनीहरू चाहिँ विदेशीहरूका गुलाम चाहिँ भएका छन्। त्यस कारणले यो समस्या आएको चाहिँ छ। नत्र अरू देशका चाहिँ अब चाहिँ एउटा नेताहरूले, शासकहरूले आफ्नो देशको चाहिँ अब चाहिँ हितको रक्षाको निम्ति, आफ्नो देशको उन्नतिको निम्ति, विकासको निम्ति विभिन्न प्रकारका चाहिँ अब उहरू नीतिहरू निर्माण गर्छन्। तर हाम्रो देशका चाहिँ अब शासकहरू के गर्छन्? विदेशीको हित चाहिँ कसरी हुन्छ र नेपालको अहित, नेपालको चाहिँ अब चाहिँ घात कसरी हुन्छ, नेपालको चाहिँ अब अस्तित्व नै चाहिँ समाप्त पार्ने प्रकारका कामहरू कसरी हुन्छन् भनेर त्यसरी सोच्छन् र यस्ता प्रकारका चाहिँ पटक पटक चाहिँ राष्ट्रघाती चाहिँ कदमहरू चाहिँ भइरहेका छन्। त्यसकारण समस्या कहाँ छ भने नेपालका राजनीतिक दलहरू र चाहिँ मुख्यतः संसदवादी दलहरू र ती संसदवादी दलहरूभित्रका पनि मुख्य शीर्ष नेताहरूमा रहेको अब एक प्रकारको चाहिँ विदेशी चाहिँ अबहरूको चाहिँ अब दलाल बन्ने अथवा आत्मसमर्पणवादी चाहिँ चिन्तन जो छ त्यो चाहिँ एउटा चाहिँ मूल समस्या हो। त्यसका विरुद्ध नेपाली जनता यदि चाहिँ अब सशक्त रूपमा खडा भएर चाहिँ अब उठ्दैनन् तबसम्म चाहिँ यो समस्या बार बार दोहोरिन्छ र या त यसले नेगेटिभ रूपमा भन्ने हो भने नेपालको अस्तित्व समाप्त गर्छ, होइन पोजिटिभ रूपमा चाहिँ यो आन्दोलन चाहिँ हाबी भयो भने यी दलका नेताहरू चाहिँ अथवा यिनीहरूको चाहिँ एउटा दलाल र दास मानसिकता जुन छ, एउटा आत्मसमर्पणवादी चाहिँ जो चिन्तन छ त्यो चिन्तन चाहिँ समाप्त पारेर नेपाललाई चाहिँ पूर्ण स्वाधीन एउटा पूर्ण मुक्त चाहिँ अब चाहिँ नेपाल चाहिँ राष्ट्र बनाउन चाहिँ सकिन्छ र त्यो सक्नु पर्दछ भन्ने चाहिँ अब लाग्छ। त्यस कारण चाहिँ आज हेर्नुहोस्, अब यो जुन हाम्रो चाहिँ एउटा खुला सिमानाको बिचमा चाहिँ अब रहेको सानो देश, ठुलो चाहिँ अब देश एउटा जनसङ्ख्या भएको चाहिँ दुईटा देशहरूको बिचमा चाहिँ अब खुला सिमाना भइदिएपछि 1% मात्रै भारतको जनसङ्ख्या चाहिँ अब यहाँ खुला रूपमा चाहिँ आउने र नागरिकता पाउने भयो भनेपछि नेपालीहरू त्यसै अलपत्र परिन्छ। अनि जब विदेशीहरू चाहिँ अब यो देशका चाहिँ निर्णायक चाहिँ अङ्गमा पुग्छन्, अब जन्म सङ्ग्रह गरेर होला, चुनाव गरेर होला, अथवा चाहिँ जेसुकै आन्दोलन गरेर होला, जेसुकै गरेर पनि उनीहरू चाहिँ जब चाहिँ निर्णायक स्थितिमा पुग्छन् त्यति बेला चाहिँ नेपालको अस्तित्व चाहिँ कहाँबाट रहन सक्छ? त्यसकारण चाहिँ यो एकदम चाहिँ गम्भीर चिन्ताको चाहिँ विषय चाहिँ हो भनेर नै अहिले चाहिँ देशमा चाहिँ अब अलिकति नागरिकता विरोधी चाहिँ भनौँ न यो जुन विधेयक चाहिँ छ यसको विरोधी चाहिँ आन्दोलनहरू चाहिँ सलबलाइरहेका छन्। त्यस दौरानमा अब तपाईँहरूलाई पनि अब थाहा अब निश्चय पनि छ पत्रकारज्यूहरूलाई र अब हाम्रा अभियन्ताहरू सबैलाई चाहिँ थाहा छ कि चाहिँ हिजो मात्रै पनि अब हामीले एउटा चाहिँ अब अलि एक डेढ महिना पहिले नै चाहिँ एउटा अब नागरिकता अध्ययन कार्यदल भनेर चाहिँ गठन गरेका थियौँ। त्यसको चाहिँ अब माध्यमबाट राष्ट्रपतिज्यूलाई भेटेरै पनि जाने अब हामी अब एउटा लामो ज्ञापन पत्र अलिक विश्लेषणात्मक कन्भिन्सिङ प्रकारको चाहिँ होइन, साँच्चीकै चाहिँ यो कुरा त चाहिँ निकै नै राष्ट्रघाती रहेछ भन्ने चाहिँ प्रकारको चाहिँ पारेर चाहिँ त्यो सबै सुनाएर अनि छलफल पनि गरेर राष्ट्रपतिलाई चाहिँ अब हाम्रो तर्फबाट चाहिँ एउटा चाहिँ अब प्रभाव पार्ने चाहिँ काम चाहिँ भएको चाहिँ छ होइन। हामीलाई चाहिँ समय दिनुभयो राष्ट्रपतिजीले, त्यसप्रति हामी आभारी पनि चाहिँ छौँ होइन।
त्यस्तो प्रकारको चाहिँ काम पनि भएको छ। 6 राजनीतिक दलहरूले पनि सडकबाट चाहिँ अब चाहिँ त्यसमा ऊ चाहिँ अब विधेयक जलाउनेदेखि लिएर यसको चाहिँ विरुद्धमा चाहिँ आन्दोलनका कार्यक्रमहरू चाहिँ गर्ने चाहिँ कामहरू चाहिँ गरिरहेका छन्। त्यो पनि अब हामीलाई थाहा छ। त्यसमा पनि चाहिँ अब भनौँ एउटा मोर्चा क्रान्तिकारी संयुक्त क्रान्तिकारी मोर्चा चाहिँ भन्ने चाहिँ बनेको छ र त्यसको नेतृत्व चाहिँ अब गरेर मैले पनि त्यसमा चाहिँ भाग लिने चाहिँ गरेको छु। त्यसकारण त्यो प्रकारको चाहिँ एउटा सडक सङ्घर्ष पनि चाहिँ यहाँ चाहिँ अगाडि बढिरहेको छ होइन। त्यसै गरी चाहिँ अब यो चाहिँ अब यो देशभक्त चाहिँ अब नागरिक समूह जो स्वतन्त्र समूह हो चाहिँ विभिन्न चाहिँ अब आस्था राजनीतिक पार्टीहरूसँग संलग्न भए पनि हामी एउटा देश बचाउँ, अस्तित्व चाहिँ अब देशको नामै ठुल्न थाल्यो होइन, विदेशीहरूले चाहिँ अब यसलाई चाहिँ अब खान थाले भन्ने हिसाबले चाहिँ देशलाई बचाउनको निम्ति चाहिँ भनेर जो यो एउटा समूह बनेको छ, यो समूहले पनि चाहिँ तपाईँले चाहिँ अब उसमा प्रतिनिधि सभाबाट पास भइसकेपछि अब पहिला त हामीलाई लागेको थियो त्यस्तो त नगर्ला नि त नि कि भन्ने चाहिँ कमसेकम देशभक्त समूहलाई चाहिँ त्यसो लागेको थियो, प्रतिनिधि सभाबाट पास हुँदैन होला, किनभने चाहिँ यस्तो प्रकारको चाहिँ अब अध्यादेश पहिले आएको थियो, त्यो चाहिँ रोकिएको थियो चाहिँ अदालतबाट पनि। अनि त्यसपछि अब अहिले चाहिँ यसमा चाहिँ थप चाहिँ अब चाहिँ झन् पश्चगमन गरेर 7 वर्ष त्यो उसले संसदमा चाहिँ अब चाहिँ 22 महिना छलफल गरेर अनि चाहिँ अङ्गीकृत नागरिकता दिनको निम्ति चाहिँ 7 वर्ष प्रावधान राख्नुपर्छ, जबकि भारतीयहरूले चाहिँ हाम्रा चेलीहरूलाई चाहिँ 7 वर्ष नहुँदै नागरिकता चाहिँ दिने प्रक्रिया सुरु गर्नु पनि दिँदैनन् भने अब यहाँ चाहिँ पनि 7 वर्ष प्रावधान हुन्छ हुनुपर्छ भनेर चाहिँ कमसेकम जनताबाट चाहिँ छानेर गएका सार्वभौम जनताका प्रतिनिधिहरूले चाहिँ होइन अब त्यो एउटा व्यवस्था गरेर चाहिँ बनाएको चाहिँ कानुनलाई फिर्ता लिएर अनि त्यसपछि चाहिँ अब चाहिँ यो कुनै अब एक दिन पनि चाहिँ पर्खिन नपर्ने, एक हातमा चाहिँ सिन्दुर अर्को हातमा चाहिँ नागरिकता दिने गरी चाहिँ यस्तो प्रतिगामी प्रकारको जुन चाहिँ एउटा राष्ट्रघाती अब चाहिँ ऊ ल्याएको छ, यस्तो त कसरी पास गर्ला र तिनै सांसदहरू जसले चाहिँ अब चाहिँ त्यो चाहिँ 7 वर्षको प्रावधान थपेका छन् होइन, तिनको निम्ति एउटा चाहिँ मरण र मार्चको स्थिति हुन्छ होइन, एउटा चाहिँ लाजमर्दो स्थिति हुन्छ। के खानाकै निम्ति मात्रै चाहिँ सांसदहरू गएका होला नि त संसदमा, त्यो त होइन होला नि भन्ने लागेर चाहिँ धेरै चाहिँ अब एउटा नागरिकहरू चाहिँ सल्लो लागेको स्थिति थिएन। तर जब उसबाट चाहिँ पास भयो, बडो नाटकीय तरिकाले हठात र बलात् पास भयो, अल्पमतले भयो, 23 जनाको चाहिँ बहुमतले भयो, लोकतन्त्रमा चाहिँ एउटा निरङ्कुश तन्त्र हाबी भयो, संसदको सर्वोच्चता जानेको ठाउँमा चाहिँ अब सरकारको सर्वोच्चता चाहिँ अब लादियो। तब चाहिँ अब चाहिँ देशभक्तहरूलाई चाहिँ अब राष्ट्र त एउटा चाहिँ अस्तित्व चाहिँ को सङ्कटमा फस्यो फस्यो, एउटा यत्रो बलिदान गरेर आएको भनिएको लोकतन्त्र पनि चाहिँ तपाईँको सङ्कटमा चाहिँ फस्यो, त्यसमाथि पनि एउटा प्रश्न चाहिँ उठ्यो। त्यस कारण चाहिँ अब हामीले यसलाई रोक्नको निम्ति चाहिँ राष्ट्रिय सभामा जानुपर्छ, किनभने राष्ट्रिय सभा चाहिँ एउटा अभिभावकीय संस्था हो। प्रतिनिधि सभाले जान वा अन्जान रूपमा चाहिँ गरेका त्रुटिपूर्ण चाहिँ अब चाहिँ विधेयकहरूलाई अब सच्याउने चाहिँ काम अनि त्यसलाई फिर्ता गराउँ, फिर्ता छलफलको निम्ति फिर्ता गराउने काम गर्ने चाहिँ एउटा अधिकार राख्छ। त्यस कारणले चाहिँ कुनै पनि देशमा चाहिँ राष्ट्रिय सभा चाहिँ को चाहिँ गठन गरिएको हुन्छ र त्यही मान्यता अन्तर्गत नेपालमा पनि गठन भएको हो। त्यस कारण त्यसले त सच्याउला कि भनेर चाहिँ अलि केही दिन पहिलेदेखि नै हामीले चाहिँ प्रयत्न गऱ्यौँ। तर विडम्बना राष्ट्रिय सभा जनताकै प्रतिनिधिहरू बस्ने चाहिँ अब थलो का चाहिँ नायकजीले चाहिँ अब हामीलाई भनौँ राष्ट्रिय सभाका अध्यक्षले चाहिँ हामीलाई भेट्ने टाइम दिनु भएन र अन्तमा चाहिँ हामीले चाहिँ केही सिट नलागेपछि अब यस दिन पास हुँदैछ, कमसेकम गएर चाहिँ दर्ता त गराउँ भनेर लगाएर चाहिँ दर्ता गराइयो। अनि त्यसमाथि चाहिँ अब सुनवाई हुने कुरै थिएन, किनभने शासकहरू चाहिँ अब चाहिँ यति धेरै अन्धा बहिरा हुन्छन् अथवा कान चाहिँ फुटेका हुँदा रहेछन् कि जनताको आवाज त्यो कुर्सीमा गएर बसेपछि चाहिँ सुन्दैनन्। के राष्ट्र हितमा छ के चाहिँ अहितमा छ त्यो उनीहरूलाई मतलब हुँदैन, के जनताको हितमा छ के अहितमा छ त्यो उनीहरूलाई मतलब हुँदैन। आफ्नो हित स्वार्थ पुरा कताबाट हुन्छ त्यो मात्रै समुदायलाई चाहिँ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अब चाहिँ एउटा देखा पर्छ। त्यस कारण चाहिँ अब हामीले अर्को विकल्प सोच्यौँ कि राष्ट्रपति सम्मानित सबभन्दा चाहिँ अब राष्ट्रकै नायक होइन, जसले चाहिँ अब चाहिँ संविधानको रक्षा मात्रै भनियो, संविधानको मात्रै होइन राष्ट्रकै रक्षा गर्ने चाहिँ अहम दायित्व चाहिँ अब चाहिँ बोकेको चाहिँ संस्था हो। त्यस कारण चाहिँ त्यो चाहिँ अब संस्थामा हामी जानुपर्छ भनेर हामीले चाहिँ अब जाने प्रयत्न गऱ्यौँ। त्यहाँ चाहिँ अब विविध अब प्राविधिक कारणले होला जस्तो लाग्छ, किनभने हामीले प्रयत्न गर्दा भनौँ न खास गरी त्यहाँ नागरिकता अध्ययन समाधान एउटा कार्यालयका तर्फबाट अब हाम्रो संयोजक चाहिँ साध्यबहादुर भण्डारी हुनुहुन्छ। अब हामी सबले चिन्छौँ राष्ट्रियताको चाहिँ सन्दर्भमा राम्रो चाहिँ अब भूमिका निर्वाह गरिरहनु भएको छ, उहाँ चाहिँ संयोजक हुनुहुन्छ, म त्यसको सहसंयोजक छु। अब हामीले प्रयत्न गर्दाखेरि चाहिँ त्यहाँ उहाँले फेरि सहजै भनौँ न अब टाइमले चाहिँ भेट्न एउटा दिनुभयो र कुरा सुन्नुभयो। त्यस कारण चाहिँ अब त्यहाँ केही प्राविधिक समस्या भयो अब र भनेको बेलामा पाइएन, नपाइएपछि चाहिँ हामीले चाहिँ के निर्णय गऱ्यौँ भने यो चाहिँ राष्ट्रपतिलाई बुझाएको जाने अब जुन पठाएको जाने ऊ छ ज्ञापन पत्र छ, यो ज्ञापन पत्रको सार्वजनिक गरिदिउँ। सार्वजनिक गर्यो भने चाहिँ अब कमसेकम आम जनतालाई थाहा हुन्छ र यो राष्ट्रपति कहाँ पनि पुग्न सक्छ। पुग्न त पुग्ला उताबाट चाहिँ अब सचिवालयबाट, यता जनताको तर्फबाट मिडियाको तर्फबाट पनि गयो भने अब चाहिँ कमसेकम चाहिँ राष्ट्रपति चाहिँ अझ बढी गम्भीर, अझ बढी जिम्मेवार र भएर एउटा निर्णय गर्नुहुन्छ राष्ट्रको पक्षमा, जनताको पक्षमा भन्ने चाहिँ लागेर यो चाहिँ कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। र अब यसको बारेमा चाहिँ अब धेरै व्याख्या गर्न पर्दैन भन्ने नै लाग्छ। अब एउटा सचेत, स्वतन्त्र, स्वविवेकी चाहिँ अब स्वाभिमानी नेपाली, देशभक्त नेपालीले चाहिँ हेर्ने आँखाबाट हेऱ्यो भने यो विधेयक चाहिँ चरम राष्ट्रघाती भएको हुनाले यसको खारेजको चाहिँ विकल्प छैन। अब त्यो खारेज चाहिँ अब चाहिँ गर्न सक्ने स्थितिमा चाहिँ सम्माननीय चाहिँ राष्ट्रपति हुनुहुन्न भनेपछि पनि कमसेकम उहाँको हैसियत अथवा अधिकार अथवा जिम्मेवारी, उहाँको भूमिका भनेको चाहिँ यसलाई चाहिँ अब छलफलको निम्ति चाहिँ अब संसदमा, सङ्घीय संसदमा चाहिँ फेरि पठाइदिने, अब अथवा त्यो पठाउनुभन्दा अगाडि आवश्यक ठानेमा चाहिँ सर्वोच्च अदालत जो उहाँको चाहिँ एउटा सल्लाहकारीय भूमिकामा पनि छ होइन, सर्वोच्च अदालतबाट चाहिँ एउटा सुझाव चाहिँ लिने अथवा अरू चाहिँ पनि कानुनी विज्ञ विशेषज्ञहरू छन् उहाँहरूबाट पनि चाहिँ के हो त यो वास्तविकता चाहिँ तथ्य तथ्याङ्कले के भन्छ, हाम्रो इतिहासले के भन्छ, परम्पराले के भन्छ, विभिन्न सन्धि सम्झौता र यी आजसम्मका राजनीतिक पार्टीहरूले देशप्रति गरेको चाहिँ जुन धोका, विश्वासघात, गद्दारी, राष्ट्रघात छ, यसको इतिहासले के भन्छ भन्ने कुरालाई ओपनली अब कुनै पार्टीप्रति अथवा कुनै चाहिँ पार्टीप्रति चाहिँ एउटा संलग्न अथवा अर्को कुनै पार्टीप्रति चाहिँ अब चाहिँ आग्रही पूर्वाग्रही भएर होइन कि चाहिँ देशप्रति चाहिँ अब चाहिँ एउटा जिम्मेवार भएर चाहिँ सोच्नु हो भने मलाई लाग्छ सोच्नुहुनेछ र चाहिँ यसमा चाहिँ एउटा सकारात्मक चाहिँ अब निर्णय चाहिँ एउटा राष्ट्रपतिबाट हुनेछ भन्ने चाहिँ अपेक्षा र विश्वास गर्दै हामी चाहिँ फर्किएका पनि छौँ। त्यही काम चाहिँ फेरि आज पनि चाहिँ सार्वजनिक अब मिडिया मार्फत अब चाहिँ जानकारी चाहिँ गराउनु पाउँदा हामीलाई खुसी लागेको छ र अन्तमा चाहिँ सबै पत्रकारहरूलाई उपस्थित सबैप्रति चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हाम्रो पार्टी नेपालले वैधानिक विद्रोहको कार्यदिशा अगाडि बढाएको छ। एउटा सूचना पनि यो देश खिसीमिसी गर्ने ठाउँ होइन, यो यहाँ घुसपैठ गर्ने ठाउँ पनि होइन। यो आन्दोलन अब यो दुनियाँ पार्टीका दुनियाँ मान्छे भनेर दुनियाँ नेपाली जनतालाई भ्रम तुल्याउन अब चाहिँ नआए हुन्छ। मैले भनेको छु, यो आन्दोलनको मोर्चा हो, आन्दोलन खुल्या छ, आन्दोलन खुल्या छ। हेरौँ यहाँ पत्रकार साथीहरूको तर्फबाट पनि म पत्रकार साथीहरूलाई आग्रह गर्छु, चाहे ठुला मिडिया चाहे सानो मिडिया, आफै हामी आफै बोक्सी बनेर नआए हुन्छ। भोलि आन्दोलनको क्रममा के हुन्छ भन्ने कुरा आज बढी सजग भए हुन्छ। यो एमाले आज गरेको जस्तो डुप्लिकेट आन्दोलन नगरे हुन्छ, पत्रकार साथीहरूले डुप्लिकेट पत्रकारिता नगरे हुन्छ, पार्टीका साथीहरूले नगरे हुन्छ। देवगुरुङले राजीनामा दिनुहोस्, त्यसो हो भने नारायण श्रेष्ठले राजीनामा दिनुहोस्, हिरोमणि पोखरेलले राजीनामा दिनुहोस्, अनि हामी पत्याउँछौँ। भीम रावलले राजीनामा दिनुहोस्, अनि हामी पत्याउँछौँ। होइन भने यो देश यी पुराना खराबहरूको देश हुने छैन। आज म पार्टीको एउटा संयोजक, हाम्रो पार्टी नेपालको संयोजक आन्तरिक रूपमा भए पनि यो सङ्घर्षको स्वरूप धेरै साथीहरूलाई थाहा छ। म किन कार्यक्रम सञ्चालनमा आइरहेको छु, यो हाम्रो बाध्यता हो, राष्ट्र बचाउने जिम्मेवारी हो। त्यसकारण मैले आजका सम्पूर्ण कार्यक्रमहरूको सञ्चालनको जिम्मा लिएँ।
हामीलाई चिन्ता के हो भनेदेखि बिस्तारै बिस्तारै हामी चाहिँ यो देशको नागरिक यो विदेशीको शासनमुनि जानुपर्ने अवस्था आइसक्यो। कोही समय भारतमा भएका मेघालयबाट चाहिँ नेपालीहरू लखेटिए, कोही समयमा बर्मा बसेका नेपालीहरू लखेटिए, नेपालीहरू बाहिरबाट लखेटिए, यहाँ आए। त्यो बेला हामीसँग जमिन थियो, बसोबास गरे। ती मानिसहरूसँग अहिले त्यहाँबाट लखेटिएको हुनाले उनीहरूलाई नेपालप्रतिको अगाध माया छ, त्यो मैले पाएको छु। तर हामीसँग हाम्रै यस्तै गरेर चाहिँ भुटानबाट नेपालीहरू, नेपाली मूलका मानिसहरू चाहिँ भुटानबाट लखेटिए, तर तिनीहरूले नेपाल बस्न पाएनन्।
भुटान फर्किन पनि पाएनन्। तिनीहरूलाई चारतिरको घेराबन्दीमा गरेर तेस्रो मुलुक पठाइयो। हामी कहाँ यहाँ अहिले रोहिङ्ग्याहरू आएर बसेका छन् शरणार्थीको रूपमा। तिनीहरूले कोही समयमा कुनैहरूले तिनीहरूले नागरिकता पाउने स्थिति आयो अहिलेको नागरिक विधेयकले। भारततिरबाट आउनेको त ज्यादै चर्को, हामीले अगाडिदेखि नै भोग्दै भोग्दै 46 सालदेखि यतातिर भोग्दै भोग्दै आयौँ। अब त हुँदा हुँदै उनीहरूलाई नागरिकता पाउनका निम्ति यति सजिलो कि अहिले तराईतिरबाट केही ठाउँमा चाहिँ खबर आउन थालेको छ कि अहिले नागरिकता विधेयक पास भएको छैन, त्यहाँ चाहिँ नागरिकता लिनका निम्ति फोटो खिचाउन सुरु भइसक्यो। पारीबाट आउने मान्छेहरूको लाइन लागिराखेको छ। यो स्थितिले हामी कहाँ पुग्छौँ, के गर्छौँ? हाम्रामा तिब्बती शरणार्थीहरू छन्, ती तिब्बती शरणार्थीहरू अरू मुलुक जाँदैनन्, हाम्रैमा बस्छन्। उनीहरूलाई चाहिँ नागरिकता हामीले दिनुपर्ने होला सायद भोलि। अनि हुँदा हुँदै हामी अल्पमतमा परेर यो देशको, यो सत्य देशको सार्वभौमिकता बिग्रिन्छ, यो देशको, यो मुलुकको हाम्रो स्वतन्त्रता खलबलिन्छ, हाम्रो देश नेपाल भन्ने जुन हो, नेपाली भन्ने कुरो हो, त्यसको पहिचान मेटिन्छ। चिन्ता हामीलाई यति नै भएर हो। म यहाँ कसैको विरोध गर्दिनँ, म कसैको विरोधमा उभिन्न, खालि म यति भन्छु, यो फोरमबाट हामीले जहाँ जहाँबाट हुन्छ, हामी जो जो हुन्छ, जसरी हुन्छ, यो नागरिकताको विरुद्ध म के आह्वान मात्रै गर्छु भनेदेखि नागरिकता विरोधी, नागरिकताको विधेयकको विरोधमा जहाँ जहाँबाट चाहिँ हुन्छ, हामीले सानो सानो ठुलो ठुलो समुदाय बनाउँदै हामी विरोधमा उत्र्यौँ, हामी सडकमा उत्र्यौँ र चाहिँ हामी एक ठाउँमा भेला हौँ। त्यतिखेर जनताको शक्ति वास्तविक रूपमा देखियो भनेदेखि यो नागरिक विधेयक यो काम लाग्दैन, फेरि फेरि यस्ता नागरिक विधेयक आउँदैन। हामी चुप लागेर बस्यौँ भनेदेखि हाम्रा सन्ततिले दुःख पाउँछन्, हामीले दुःख पाउने दिन आयो, हाम्रो अस्तित्व हाम्रो मेटिने दिन आयो भन्ने मात्रै चिन्ता हो। त्यसकारणले जहाँ जे जसरी हुन्छ यो नागरिकता विरोधी आन्दोलनमा हामी सरिक हौँ। यति जहाँ जहाँ जसरी हुन्छ हामी एक ठाउँमा आउनुपर्छ त्यो अवस्थामा र एउटा दबाब सिर्जना गर्नुपर्छ। हामीले यो राष्ट्रपतिज्यूलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ। म राष्ट्रपतिज्यूसँग चाहिँ विनम्रतापूर्वक के अनुरोध गर्छु भनेदेखि धेरै ठुलो पर्दैन, योभन्दा अगाडि पनि प्रतिनिधि सभा, राष्ट्रिय सभामा चाहिँ नागरिकता विधेयक प्रस्तुत भएको थियो। जुन बेला त्यस बेला चाहिँ राजाको भूमिका थियो, राजा वीरेन्द्रले जुन भूमिका त्यस बेला निर्वाह गरेको हो त्यही भूमिका राष्ट्रपतिज्यूबाट भूमिका निर्वाह होस् भन्ने हाम्रो विनम्र अनुरोध हो। र हामी के विश्वास गर्छौँ भने उहाँबाट त्यो भूमिका निर्वाह हुनेछ र त्यो भूमिका निर्वाह भएर कम्तीमा यो विधेयक असफल हुनेछ भन्ने हाम्रो विश्वास छ। र जसरी यो विधेयक प्रतिनिधि सभामा फर्केर गयो अथवा चाहिँ अदालततिर प्रवेश गर्यो, राष्ट्रपतिज्यू आफैबाट चाहिँ अदालततिर प्रवेश गराइयो, यो यस विषयमा चाहिँ अरू बढी चर्चा र परिचर्चा हुन थाल्यो। जसरी छलछाम गरेर यो विधेयक ल्याएर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास गरियो, त्यो ढङ्गले सजिलैसँगले लागू नहुने ठाउँमा पुर्याउने भूमिकामा सम्माननीय राष्ट्रपतिज्यू हुनुभएकोले हामीले राष्ट्रको संरक्षकको हैसियतमा उहाँलाई अनुरोध गरेका छौँ। यदि हुँदाखेरि हामी सधैँभरि यो यसको चाहिँ सम्मान गरेकोमा हामी सधैँभरि स्वागत गर्छौँ र हामीलाई के आशा छ भने उहाँबाट त्यो भूमिका निर्वाह हुनेछ। र यदि इनकेस हामी त्यो अरू विकल्प अहिले अरू कुरा सोच्दैनौँ, नकारात्मक कुरा नसोचौँ किन नभइसकेकोले, यदि भयो भनेदेखि भोलिका दिनमा फेरि सोचौँला यसको विषयमा के गर्नुपर्ने। तर हामी यो नागरिकता विधेयकको विरुद्धमा एकजुट हौँ, सङ्गठित हौँ, सङ्घर्षमा लागौँ, जो जो जहाँ जहाँबाट हुन्छ, जसरी हुन्छ, जुन समुदाय व्यक्ति जसरी हुन्छ त्यो लागौँ र यो विधेयकलाई असफल बनाऊ।
संविधान यो बक्सभित्र हामीले संविधानमा भएको प्रावधानलाई कोडे गरेर हालेका छौँ। यद्यपि यो विषय अदालतको विषय हुन सक्छ, अदालतमा पनि अब स्वागत नेपाल सरहरू हामीहरू सबै अदालतमा पनि जान्छौँ। यो अन्तिम लडाइँ राष्ट्र विघटनबाट रोक्नुपर्ने हुनाले यो अन्तिम लडाइँसम्म हामी जाने प्रतिबद्धतासहित यो समूह अगाडि बढेको हुनाले मैले अब यहाँ अलिकति ढिला आउनुभयो। चीन नेपालका जानकार, लामो समय 27 वर्षसम्म चीनमा अध्ययन गरेर आउनुभएका हाम्रो दिनेश खनालज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गर्न बोलाउँदै सिधै यहाँ आएर 2 मिनट समय सम्बोधन गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। दिनेश खनाल सर, उहाँ चीन नेपालको जानकारको रूपमा परिचित हुनुहुन्छ।
यो राष्ट्रघाती नागरिक विधेयक कति कति चाहिँ राष्ट्रघाती छ भन्ने कुराहरू चाहिँ यहाँ हामीले यो एउटा विज्ञप्ति पनि भनिसकेको कुरा हो र यो राष्ट्रिय सभामा पनि यो चाहिँ सचिवालय पनि दर्ता भइसकेको छ र सम्मानीय राष्ट्रपतिको कार्यालयमा पनि भर्खरै हाम्रो चाहिँ दर्ता भइसकेको कुरा चाहिँ अवगत गराइसक्नु भएको छ। म यसमा धेरै कुरा बोल्न चाहन्न, किनभने यो आम नेपाली जनताले बुझ्ने विषय हो र यो हाम्रो राष्ट्रियताको सवाल पनि हो। हामी दुईटा भौगोलिक ठुलो मुलुकहरूको बिचका सानो मुलुक हौँ। हामीले यस्ता खाले सजिलै तरिकाले सजिलै चाहिँ हाम्रो राष्ट्रियता अथवा हाम्रो नागरिकता हामी कसैलाई प्रदान गर्छौँ भने त्यो चाहिँ सरासर यहाँ होइन, हाम्रो गोविन्द बोहरा ब्रह्माण्डजीले भनिसक्नु भएको हुन्छ, हाम्रो देशलाई फिजीकरण गराउने, भुटानीकरण गराउने अथवा सिक्किमीकरण गराउनेतर्फ चाहिँ हामीले लैरहेको चाहिँ यो कुराले स्पष्ट रूपमा देखाउँछ। आज हामी यो मञ्चबाट हामी के भनिरहेका छौँ भने हामीले कसैले पनि हाम्रो देशको नागरिकता नदिने होइन, तर हाम्रो क्राइटेरिया हुनु पर्यो, होइन। यसको विधान परिधान त्यति सजिलै कसैको पनि नागरिकता पाइँदैन। हेर्नुहोस्, म चिनमा, उहाँले भनिहाल्नु मेरो पृष्ठभूमि, म चिनमा धेरै वर्षदेखि बस्दै आएको छु। मलाई लाग्छ राष्ट्रियताको खण्डमा चिन जस्तो अडिग देश हामीले चिनबाट सिक्न पनि पर्छ। उसले कसैलाई पनि कोही पनि विदेशी नागरिकलाई त्यति सजिलै नागरिकता दिँदैन। हेर्नुहोस्, तपाईँले नागरिकता यतापति चिनले कसैले दिँदै दिँदैन। हेर्नुहोस्, तर केही केही व्यक्तिहरूले चिनका लागि गरेका योगदान, चिनका लागि वर्षौँसम्म लामो गरेका योगदानको आधारमा अथवा कसैले विवाहित रूपमा पनि यदि उसले लङ टर्म भने चाहिँ बिहा गर्न कोही पनि विदेशी नागरिक चिनिया नागरिक हुँदैन। यद्यपि उसले लङ टर्म पिआर भनौँ पर्मानेन्ट रेजिडेन्ट पाउँछ, तर त्यहाँको नागरिकता पाउँदैन। हेर्नु, होइन, त्यसले चाहिँ के गरेछ भने चिनलाई आज राष्ट्रियता र चिनको बारेमा मैले आज भने, किनभने म चिन सम्बन्धी अलिकति जानकारी राख्ने व्यक्तित्व भएको कारणले गर्दा उनीहरूले आफ्नो नागरिकता बस्न दिन्छ आफ्नो देशमा, होइन, चाहे त्यो भनौँ न बिहाबारी गरेर आएको होस्, चाहे त्यो पढ्नलाई आएको होस्, चाहे व्यापार गर्नलाई आएको छ, चाहे विविध कारणले चाहिँ चिनमा बसोबास गर्न पाउँछ, तर नागरिकता त्यति सजिलो छैन। हामीले चिनको होइन छिमेकी मुलुककोबाट हामी सिक्न सक्छौँ यो कुराहरू। तर हाम्रो नेपालमा चाहिँ किन यति सजिलै नागरिकता, यदि कोही पुरुषले अथवा कुनै महिलाले नेपाली नागरिकसँग विवाह गर्दैमा चाहिँ तुरुन्तै चाहिँ नागरिकता पाउने, यसको घोर आपत्ति छ। हेर्नुहोस्, यसको पछाडि होइन हाम्रो वक्ताले भन्नुभएको जस्तो, गोविन्दजीले भन्नुभएको छ, यसलाई देशलाई र देशको राष्ट्रियतालाई खलबलाउने ठुलो षड्यन्त्र छ। यो प्रष्ट रूपमा देखिन्छ र आम नेपाली जनताले यो बुझ्नु जरुरी छ। हाम्रो नागरिकता, हाम्रो राष्ट्रियता बिना मूल्य बेचिँदैछ, हाम्रो अखण्डता बेचिँदैछ, हाम्रो स्वाधीनता बेचिँदैछ भन्ने कुरा यसले प्रश्न देखाउँछ र त्यसको हामी घोर भर्त्सना गर्छौँ। हामी नेपाली हौँ, हामी नेपालीको हाम्रो नेपालीपन त्यतिकै सजिलो आउँदैन। सबै राष्ट्रियता, कोही देश ठुलो होलान्, कोही देश साना होलान्, कोही देश धनी समृद्धि होलान्, कोही देश शक्तिशाली होलान्, तर प्रत्येक देश, कुनै पनि देशको एउटा अखण्डता त उत्तिकै प्यारो हुन्छ र उत्तिकै बलियो हुन्छ। त्यसलाई कुनै भूगोलले ठुलो सानो अथवा शक्तिमान र होइन र शक्ति नभएका मुलुक भनेर त्यसरी चाहिँ हामीले विभाजन गर्न मिल्दैन। राष्ट्रियता सबैको लागि राष्ट्रियता हो, आमा सबैको आमा हो, नेपाल आमा हाम्रो लागि पनि आमा हो, अरू विदेशी देशका जनताको लागि उसको आमा उसको लागि हो। त्यही भएर आजको दिन हामीले हाम्रो आमाको, हामीले यो देशमा बसेर हाम्रो आमाको लागि हामी चाहिँ कति चाहिँ नेपाली नागरिकले हामी गर्न सक्छौँ आफ्नो राष्ट्रपति भन्ने कुराहरू चाहिँ मैले आज अवगत गरेँ। र त्यसै गरी मलाई छोटो समय, मलाई बोल्न त धेरै थियो, यहाँ धेरै मभन्दा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ होला। र म फेरि पनि पत्रकार साथीभाइहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिने भन्नुहुन्छ। यो नागरिकता विधेयकको, यो राष्ट्रघाती नागरिकता विधेयकको यो मेसेज तपाईँले नेपाली आम जनतालाई तपाईँहरूको मिडिया थ्रु जस्तो का तस्तो हुबहु पठाइदिनु होला, उहाँहरूलाई बुझाइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ राख्छु। सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल चीनका जानकार व्यक्तित्व दिनेश खनाल सर, पक्कै पनि हामीले सबै आफ्नो निजी सङ्घ संस्था, आफ्नो नेतृत्व छोडेर राष्ट्रको लागि आएको हुनाले हामी कसैको यो निजी छैन। यसलाई पत्रकार साथीहरूले पनि व्यापक देशभक्त जनताहरूमा त्यही अनुसारले लगिदिनु होला। राष्ट्रपतिज्यूलाई दबाब दिनुको विकल्प अहिले अरू नभएको हुनाले हामीले यो दायित्व पुरा गरेको हुनाले यहाँहरूलाई पनि विशेष आग्रह, दिनेश सरले पनि त्यही गर्नु भएको छ। म सिधै अब तराईका विशेष गरी भूमिपुत्रहरूलाई अगुवाता कसरी पाइयो र एकता परिषदको तर्फबाट।
हिमाल चमारदेखि चौधरीदेखि लिएर त्यहाँका राजवंशीहरूलाई कसरी अल्पमतमा पारिएको छ, उहाँहरूको रोल कस्तो छ, उहाँहरूले राष्ट्रको पक्षमा लडाइँ घोषणा गर्ने तयारी गरिरहनु भएको छ। त्यसको चाहिँ एउटा संयोजनकर्ता विजय थापा रैथाने एकता परिषदका भाइ, जो यो देशमा मेडिकल माफियाहरूका विरुद्ध नेपालमा मेडिकल कलेजहरू खोल्न दिनुहुन्न भनेर गोलु केसीहरू जस्ता पश्चिमा मेसिनरी पात्रहरू अगाडि बढेका थिए, तिनीहरूका विरुद्ध खुला मञ्चमा 53 दिनसम्म आमरण अनसनमा बस्ने भाइ विजय भाइलाई मैले यहाँ सम्बोधन गरिदिनु हुन बोलाएँ। विजय थापा, रैथाने एकता परिषदका संयोजक। समय 3 मिनट, एकदम ख्याल गरौँ है।
हस्, धन्यवाद है। सर्वप्रथम त यो राष्ट्रपतिज्यूलाई सचिवालय मार्फत नागरिकता विधेयक प्रमाणीकरण रोक्न अनुरोध गर्दै बुझाएको ज्ञापन पत्र सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई, साथीहरूलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। अब म 3 मिनट मात्र मसँग समय छ, म संक्षिप्त केही कुरा भन्न चाहन्छु तपाईँलाई। यो नागरिकता विधेयकको विषयमा हो। योभन्दा अगाडि पनि नागरिकता अध्यादेश आउँदाखेरि हामी यसै गरी यहाँ आएका थियौँ, यो रिपोर्टर्स क्लबमा सडकमा गयौँ, माइतीघर मण्डेला धायौँ, हामीले सडकमा गर्ने सङ्घर्ष कार्यक्रमहरू जारी राखेका थियौँ। र हामीले त्यही बेला के खबरदारी गरेका थियौँ भने यो नागरिकता विधेयक यो सरकारले यो गठबन्धनका नाममा यो राष्ट्रघाती जुन गठजोड छ यसले यो लिएर आउँछ भन्ने कुरा हामीलाई पहिले थाहा थियो र हामी पटक पटक खबरदारी गरिरहेको अवस्था थियो। तर पनि यो नागरिकता विधेयक आयो, प्रतिनिधि सभाबाट पास भयो, राष्ट्रिय सभाबाट पास भयो र अहिले राष्ट्रपति कार्यालयमा प्रमाणीकरण हुन बाँकी छ। र हामीले त्यो राष्ट्रिय सभा पनि हामी गयौँ, स्वागत सरहरू यहीँ हुनुहुन्छ, हामी गएका थियौँ र राष्ट्रिय सभामा हामीले यो नागरिकता विधेयकको विषयमा दर्ता पनि गरायौँ, त्योबाट केही हुन सकेन। राष्ट्रपति कार्यालय गयौँ, अहिले त्यसैको विषयमा यहाँ पत्रकार सम्मेलन पनि अहिले हुँदैछ। तपाईँलाई एउटा कुरा म धेरैवटा यसका ऐन कानुन, यसका प्रावधान नियम के छन् भन्ने कुरा मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, कानुन पढेका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, मैले बोलिरहन आवश्यक छ जस्तो लाग्दैन। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई 62-63मा एउटा नागरिकता मात्रको विषय होइन। तपाईँलाई एउटा विशेष के भयो भन्नुहुन्छ भने नागरिकता टोली नै बनाएर 3 जनादेखि 5 जनाले मात्र सरजमिन गरेको भरमा उनीहरूलाई यहाँ जग्गा जमिन चाहिएन, उनीहरूका नाममा केही प्रमाण पनि हुनु परेन, मात्र 3 जनादेखि लिएर 5 जनाले सरजमिन गरेको भरमा निजहरूलाई नागरिकता दिने काम गरिरहेको छ यो नागरिकता टोली बनाएर। मधेसमा यसको प्रभाव धेरै ठुलो रह्यो र धेरैभन्दा धेरै जनसङ्ख्या यी जसलाई हामी भन्दैछौँ दक्षिणतिरबाट चाहिँ धेरैभन्दा धेरै बढी मान्छेहरूले चाहिँ नागरिकता लिएको अवस्था हो मधेसमा। तपाईँलाई 62-63मा एउटा म साधारण उदाहरण तपाईँलाई के दिन्छु भने यो नागरिकतासँगै त्यहाँ विकृति, त्यहाँ हत्या, त्यहाँ हिंसा मौलाउने काम पनि भएको छ। तपाईँलाई 62-63 पछाडि के भयो भन्नुहुन्छ भने त्यहाँको पहाडे समुदायहरूको मान्छे देख्ने बित्तिकै टोपी च्यातेर फ्यालिदिने, त्यहाँ पहाडे समुदायको मान्छे देख्ने बित्तिकै एउटा घरमा झन्डा टाँगेर बम हानिदिने, त्यहाँको एउटा गाउँमा पहाडे समुदायको कोही मान्छे छ भने त्यसलाई गोली ठोकिदिने र ए तैँले यो ठाउँ छोडेर जा, तेरो जग्गा जमिन बेच, तेरो जग्गा जमिन छोड्दे भनेर त्यहाँको पहाडे समुदायलाई लखाट्ने काम भएको थियो। म त्यही लखाट्ने क्रममा तिनीहरूको प्रतिरोध गर्दा त्यहाँ विभिन्न भूमिगत समूहहरू खडा गरिए, कोही जनतान्त्रिक गोइठका नाममा, कोही ज्वाला सिंहका नाममा, कोही एलटिटीका नाममा, विभिन्न जनतान्त्रिकका नाममा नामका पछाडि सिंह जोड्दै विभिन्न सशस्त्र समूहहरू खडा गरेर त्यहाँबाट पहाडे समुदायलाई भगाउने काम गरियो, तिनीहरूका जग्गा जमिन हडप्ने काम गरिए, पहाडे चेलीबेटीको इज्जतमाथि धावा बोल्ने काम गरियो र उनीहरूलाई काठमाडौँ लखेट्ने काम गरिरहेको थियो। आज ठिक त्यही अवस्था उल्टिँदैछ त्यहाँ हेर्नुहोस्। आज त्यहाँका रैथाने मधेसीहरू चाहिँ जब भारतीयहरू त्यहाँ प्रवेश गरे, जब बिहारीहरू त्यहाँ प्रवेश गरे, नागरिकताहरू लिएर यहाँ प्रवेश गर्न थाले, आज राज्यको नीति निकाय बनाउने ठाउँदेखि लिएर मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रालय समाउनेदेखि लिएर प्रदेशमा सरकारै बनाउने सम्बन्ध खेलहरूमा भारतीय नागरिकहरू छिरिसकेको अवस्था हो। हामी राजेन्द्र महतोहरूको कुरा गर्छौँ, अनिल झाकहरूको कुरा गर्छौँ, होइन रेणुको कुरा गर्छौँ, हामी सीतादेवी यादवहरूका कुरा गर्छौँ। उहाँहरूको नागरिकता अहिलेसम्म पनि विवादित हो। हेर्नुहोस्, उनीहरू पक्का भारतीय हुन्। यसलाई मैले कहाँबाट कसरी भारतीय हुन् भनेर खोलाइरहनु पर्ने अवस्था छैन। विभिन्न मिडियाहरूमा तपाईँ जस्तै मिडियाहरूले लेखेर आएका विभिन्न व्यक्तित्वहरूले बोलेका कुराहरूलाई प्रमाणसहित पाउँछौँ। आजसम्म उनीहरूले आफ्नो नागरिकता सार्वजनिक गर्न नसकेको अवस्था पनि छ। यहाँ नागरिकताको मात्र समस्या होइन, मान्छेले जन्मको आधारमा, जन्मको आधारमा नागरिकता जुन भनिराखेको छ नि, तपाईँलाई एउटा कुरा भन्नु के भन्छु भने पत्रकार साथीहरूले पनि के गर्न जरुरी छ भने प्रत्येक तपाईँ नेपाल भारत सीमामा जानुहोस्, त्यो बोर्डरमा जानुहोस्, भारतीय दूतावासको सहयोगमा प्रत्येक गाउँमा जहाँ जोडिया छ त्यहाँनिर एक एकवटा हस्पिटल बनाइएको छ, प्रसुति गृहहरू बनाइएको छ, एम्बुलेन्स दिएको छ। अनि इन्डियाको मान्छे जन्म लिन चाहिँ कहाँ आउने, बर्थ प्लेस जस्तो बनाइदिएको छ। उताबाट पारीबाट चाहिँ नेपालमा आउने, बच्चा जन्माउने, काज गराउने, उता इन्डिया लिएर जाने अवस्था छ अहिले मधेसको। नागरिकता मात्र होइन, मधेसलाई कसरी सिध्याइन्छ म भन्दैछु तपाईँलाई। हामी कति पहिले भन्छौँ खालि फिजीकरण भयो, फिजीकरण भयो, फिजीकरण भयो। फिजीकरण हुन लाग्यो, हुन सक्छ भन्ने कुरो होइन। नेपाल त फिजीकरणमा प्रवेश गरिसकेको छ, भइसकेको छ। यहाँ यो देश विलय हुन मात्र बाँकी छ। भारतीयलाई यो अङ्कितहरूलाई नागरिकता दिने, यिनीहरूलाई झनै शक्तिशाली बनाउने, राजनीतिक अधिकार दिने र उनीहरूलाई राज्य सत्ता सुम्पने। अब बिस्तारै हेर्नुहोस्, उनीहरूलाई नागरिकता दिइसकेपछि उनीहरूले अब तुरन्त आन्दोलन सञ्चालन गर्दैछन्। उनीहरू आन्दोलन गर्दै के भन्छन् भने जनसङ्ख्याका आधारमा, अझ बृहत रूपमा पहिलादेखि बोलेको कुरा, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र छुट्याएर भनेर अब उफ्रिँदैछन्। यिनीहरू निर्वाचन आउनुभन्दा अगाडि फेरि पनि द्वन्द्व चर्काउँदैछन् र यिनीहरूले के गर्छन् भने निर्वाचन क्षेत्र चाहिँ बढाउने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बढाउने, उनीहरूको उपस्थिति व्यापक रूपमा बनाउने र यहाँनिर चाहिँ रैथानेहरूलाई अल्पमतमा पार्ने र शासन सत्ता कब्जा गर्ने जुन नियत छ, यसको विरुद्ध हामी सम्पूर्ण देशभक्त नेपालीहरू बोल्न आवश्यक भइसकेको छ। राष्ट्रपतिलाई हामीले ज्ञापन पत्र बुझायौँ। राष्ट्रपति संस्था, राष्ट्रपति एउटा पद आफै त्यसको गरिमा अलग छ, सम्मानित गरिमा हो र राष्ट्रपति यो संविधानका संरक्षक पनि हुन्। हामीलाई आशा छ, हामीलाई अपेक्षा छ राष्ट्रपतिले त्यो अवस्था आउन दिनुहुने छैन। राष्ट्रपतिले जे जसरी गएको छ, जे जसरी प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित गरेर गएको नागरिकता विधेयक छ, यसलाई राष्ट्रपति कहिले प्रमाणीकरण अवश्य गर्नुहुने छैन र पुनर्विचारको लागि फेरि संसदमा पठाउनुहुनेछ भन्ने अपेक्षा गर्दै म सम्पूर्ण साथीहरूलाई फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने यो राष्ट्रघाती नागरिकता विधेयक विरुद्ध यदि राष्ट्रपति आफै संविधानको संरक्षक भएको नाता पनि यो संविधानको संरक्षण गर्न नसक्ने हुन् कि भन्ने अवस्था चाहिँ आइपरेको देख्दैछु। किन भनिन्छ भने यो संविधानको रक्षा हुन सकेन भने भोलि यो संविधानै सायद नडराउन् भन्ने अवस्था छैन, किनभने सबैलाई महसुस हुन थालिसकेको छ। पटक पटक नागरिकता संविधान संशोधन गर्ने र विदेशीहरूलाई चाहिँ नागरिकता बाँड्ने जुन काम भइरहेको छ, यसले संविधानमा गम्भीर त्रुटि छ भन्ने कुरा देखाइरहेको छ। जनताहरू आक्रोशित भइसकेका छन्, सम्पूर्ण रैथानेहरू अल्पमतमा पर्ने लगभग सुनिश्चित भइसकेको अवस्थामा यो संविधानै जलाउनु पर्ने स्थिति आइपर्न सक्छ। त्यसैले राष्ट्रपतिज्यू समक्ष म यहाँबाट के अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रघाती नागरिकता विधेयकलाई तपाईँले कृपया जस्ताको त्यस्तै प्रमाणीकरण गर्ने अवस्था नबनाउनुहोस्, कृपया त्यसो नगरिदिनु होला, पुनर्विचारका लागि फेरि पनि प्रतिनिधि सभामा पठाइदिनु होला भन्ने अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्, नमस्कार, जय रैथाने।
धन्यवाद विजय थापा भाइ। स्थिति नेपालले गम्भीर भोग्ने हो कि भन्ने देखा परेको छ, किनकि नेपालको आन्दोलनमा तराईको आन्दोलन निर्णायक अवस्थामा छ। यद्यपि तराई आन्दोलनको विषयमा पिएचडी गर्नुभएका आज हामीले बोलाएका थियौँ, उहाँ आउनु भएन। डाक्टर विजय मिश्रले तराईका आन्दोलनको विषयमा पिएचडी गर्दाको निष्कर्ष पनि त्यही छ, नेपालमा दक्षिणले निर्णय लिन पर्यो भने उनीद्वारा उत्पादितहरूले चाहिँ तराईमा आन्दोलन गराउँछन्। विजय भाइले त्यसको स्पष्ट सङ्केत गर्नुभएको छ। अहिले यहाँ आज समय नभएको हुनाले ती तराईका यावत विषयमा चाहिँ छलफल गर्न अवसर यहाँ भएन। आजको सन्दर्भ पनि अर्को छ, तर विषय तराईमा आन्दोलन उठ्नु भनेको दक्षिण हाबी हुनु हो। दक्षिणले तराईमा आन्दोलन उठाउँदा पनि सकेन भने उसले नेपालमा नाकाबन्दी लगाउने त छँदैछ। यस्ता यावत प्रक्रिया मार्फत दक्षिणले नेपाललाई घेराबन्दीमा राख्छ। हाम्रो भीमार्जुन आचार्य सर, संविधानविद भीमार्जुन आचार्य सरको भाषामा नियन्त्रित अस्थिरताको नीति दक्षिण भारतको प्रष्ट रूपमा देखिन्छ। यसलाई देशभक्तहरूले चिर्ने प्रतिबद्धताका साथ हामी तयार भएर आएका छौँ। त्यसकै उपज आज यो कार्यक्रम पनि भइरहेको छ।
समाजको आवाज.com।